सबैलाई नमस्कार। आज नेपाली शेयर बजारमा एउटा एकदमै ठूलो खबर आएको छ, खास गरी उहाँहरूको लागि जसले साल्पा विकास बैंकको आइपिओ भर्नु भएको थियो। हो, आज हामी यसैको बारेमा कुरा गर्दैछौँ।
अब आइपिओ भरेपछि सबैको मनमा एउटै कुरा खेल्छ, हैन त? रिजल्ट कहिले आउला, मलाई पर्ला कि नपर्ला? हो, यही प्रश्नले सबैलाई सताइरहेको थियो। तर खुशीको कुरा के छ भने त्यो लामो पर्खाइको घडी अब सकिन लागेको छ।
हो, तपाईले एकदमै सही सुन्नुभयो। कति समयदेखिको प्रतीक्षा, कति अनुमानहरू, ती सबैलाई चिर्दै साल्पा विकास बैंकको आइपिओ बाँडफाँडको मिति अन्ततः तोकिएको छ। ल आउनुहोस्, यो खबरले हामी जस्ता लगानीकर्ताहरूको लागि के अर्थ राख्छ, अलि गहिरिएर हेरौँ न।
ल, हाम्रो पहिलो खण्डमा हामी यही विषयमा केन्द्रित हुनेछौँ। मिति तय भयो। एउटा मिति फिक्स हुनुले मात्र पनि त्यो अनिश्चितताको बादल कसरी हट्छ र अब अगाडिको बाटो कस्तो देखिन्छ, आउनुहोस् यसबारेमा कुरा गरौँ।
साँच्चै भन्नुपर्दा मिति तय हुनु भनेको खालि एउटा जानकारी मात्रै होइन है, यो त एउटा ठूलो राहत हो। कहिले भन्ने त्यो सबैभन्दा ठूलो प्रश्नको जवाफ मिलेको छ। अब कम्तीमा पनि लगानीकर्ताहरू ढुक्क भएका छन् कि प्रक्रिया अन्तिम चरणमा पुग्यो।
अब यो खबर किन यति महत्त्वपूर्ण छ भनेर बुझ्नको लागि आइपिओको पूरा यात्रालाई नै एकपटक सर्र हेरौँ न। आवेदन दिएदेखि सेयर हात पर्ने बेलासम्म के के हुन्छ, यसले हामीलाई यो क्षणको महत्त्व अझ राम्ररी बुझ्न मद्दत गर्छ।
अब आइपिओ भनेको के हो? हामी मध्ये धेरैलाई थाहा छ। यो त्यो प्रक्रिया हो जहाँ कुनै प्राइभेट कम्पनी पहिलो पटक पब्लिकमा जान्छ र आफ्नो सेयर सबैलाई बिक्री गर्छ। साल्पा विकास बैंकको हकमा पनि अहिले यही प्रक्रियाको एउटा एकदमै महत्त्वपूर्ण खुड्किलो पार भएको छ।
यो स्लाइडमा हेर्नुहोस् त, लगानीकर्ताको यात्रा कति स्पष्ट देखिन्छ। पहिला कम्पनीले सेयर जारी गर्छ, हामी आवेदन दिन्छौँ अनि सुरु हुन्छ सबैभन्दा गाह्रो चरण, प्रतीक्षाको अवधि। र आजको यो अपडेटको मतलब के हो भने हामी ठ्याक्कै यही प्रतीक्षाको अवधिको अन्त्यमा आइपुगेका छौँ। अब सबैको नजर कहाँ छ त? अन्तिम चरणमा, अर्थात् नतिजा घोषणामा।
ल, अब लागौं सबैभन्दा महत्त्वपूर्ण प्रश्नतर्फ। आखिर एउटा मिति तय हुनुले मात्रै हजारौं आवेदकहरूको लागि यति धेरै महत्त्व किन राख्छ त? किन यो यति ठूलो खबर हो?
यो भनाइले सायद हरेक आवेदकको मनको कुरा बोलेको छ, हैन र? अन्तत सम्भावित आम्दानीको प्रतीक्षा लगभग सकियो। हो, लगानी गरिसकेपछि त्यो प्रतिफलको आशामा दिन गन्नुको पीडा अब सकिने बेला भएको छ। यो खबरले साँच्चै आशा र उत्साह दुवै जगाएको छ।
त्यसैले यो केवल एउटा क्यालेन्डरको मिति मात्र होइन, यसको महत्त्व धेरै छ। पहिलो कुरा, यसले बजारमा चलिरहेका सबै हल्ला र अनुमानलाई फुल स्टप लगाइदिन्छ। दोस्रो, यसले हामी सबै आवेदकलाई मानसिक रूपमा तयार हुन संकेत दिन्छ। र तेस्रो, यसले समग्र प्रक्रियालाई पारदर्शी बनाउँछ। भन्नुको मतलब यो सम्पूर्ण आइपिओ यात्राको एउटा टर्निङ पोइन्ट हो। ल, मिति त आयो, अब के गर्ने हो? अब हाम्रो ध्यान अब के भन्नेमा हुनुपर्छ। मतलब नतिजा र त्यसपछिको प्रक्रियामा केन्द्रित हुने बेला आएको छ।
यो स्लाइडले हाम्रो मानसिकतामा आएको परिवर्तनलाई कति राम्रोसँग देखाएको छ। हिजोसम्म जहाँ मनमा केवल कहिले होला भन्ने पर्खाई र अनुमान थियो, आज त्यहाँ अब रिजल्ट हेर्न तयार हुनुपर्यो भन्ने उत्साह र तयारीले ठाउँ लिएको छ। पुरै फोकस नै सिफ्ट भयो नि।
अब नतिजा घोषणा हुनु भनेको के हो त? कसलाई 10 किता पर्यो र कसलाई परेन भन्ने कुरा थाहा हुनु हो। र त्यसपछि सुरु हुन्छ आधिकारिक प्रक्रिया, जहाँ भाग्यमानी आवेदकहरूको डिम्याट खातामा सेयर ट्रान्सफर गरिन्छ। हो, यही हो लगानीको यात्राको मिठो फल। र अन्तमा यो प्रश्न। यो प्रश्न सायद आइपिओ भर्ने हरेकको मनमा छ। हजारौं आवेदकहरू छन्, तर सेयर सीमित छ। नतिजाले के ल्याउला? भाग्यले साथ देला त? के 10 किता सेयर हात पर्ला? यो उत्साह, यो आशा, यो कौतूहलता, यही सबैको बीचमा हामी सबै त्यो अन्तिम घडीको प्रतीक्षामा छौँ। एउटा नतिजा जसले हजारौंको लगानी यात्रालाई एउटा नयाँ मोड दिनेछ।